पहिलो सामुएल 16:7मा हामी जाउँ त। पहिलो सामुएल 16:7मा।
तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
आमेन। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हाम्रो रूपहरू चाहिँ हेर्नुहुन्न रहेछ, होइन? हामीले राम्रो राम्रो महँगो महँगो लुगा लगाएकोहरू पनि परमेश्वरले हेर्नुहुन्न रहेछ। गतिलो यति लामो लामो भएको गतिलो मान्छेले नै हेर्नुहुन्न, त्यो चाहिँ मान्छेले मात्रै हेर्ने हो, होइन? अनि मान्छेले चाहिँ रूपहरू हेर्ने, रङहरू हेर्ने, होइन, कस्तो रहेछ भन्ने अब मान्छेले चाहिँ त्यो हेर्छ। तर परमप्रभुले सामुएलले चाहिँ भन्नुभयो, होइन, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको चाहिँ ख्याल नगर। सामुएलले चाहिँ परमप्रभुले चाहिँ भन्छ क्या, जति अग्लो भए पनि, जति सुन्दर भए पनि उसको सुन्दरतालाई, उसको लुगालाई, उसको हाइटलाई, वेटलाई चाहिँ तिमीले चाहिँ ख्याल नगर, ख्याल नगर, तर तापनि तिमीहरूको त्यसको ख्याल नगर र त्यसलाई चाहिँ इन्कार गरेको छु। परमप्रभुले मानिसले अझै नै हेर्नुहुन्छ। मानिसले चाहिँ रूपहरू हेरेर विचार गर्छ, तर परमप्रभुले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। परमप्रभुले चाहिँ हाम्रो हृदयहरू हेर्नुहुन्छ, हाम्रो मनहरू हेर्नुहुन्छ, होइन? परमप्रभुले चाहिँ यहाँनिर अघि नै भनेको छ, तिमीहरूको कुरा यही हो, तिमीहरूको सबैभन्दा आज्ञा पालना चाहिँ ठुलो हो, तिमीहरूको निष्कर्ष यही हो भनेर, होइन? अनि बाइबलको वचनले भन्छ। अनि परमप्रभुले चाहिँ हाम्रो हृदयहरू हेर्नुहुनेछ। अनि आज परमप्रभुले चाहिँ हाम्रो मनहरू हेर्नुहुनेछ। यहाँनिर सामुएलले भनिरहेको छ, होइन, उहिलेको मान्छेहरू चाहिँ एकदम गतिलो अनि एकदम बलियो थियो। अनि हामीभन्दा, होइन, हाम्रो बाजेहरूकै पालामा पनि गतिलो मान्छेहरू अनि एकदम अग्लो। अनि उहिलेको मान्छेहरू चाहिँ बुढाबुढीले भन्थ्यो, आनामाना घिउ खाएको मान्छेहरू चाहिँ एकदम डह्रो हुन्छ भनेर भन्थ्यो, होइन? अनि उहिलेको मान्छे अझै बाइबलमा चाहिँ अब, होइन, यो सामुएलहरू, होइन, अनि उनीहरू चाहिँ एकदम गतिलो मान्छेहरू थियो, तर सामुएलहरू चाहिँ मान्छेले परमेश्वरले चलाएको व्यक्तिहरू हो, होइन? अनि परमप्रभुले चाहिँ यहाँ सामुएलले चाहिँ, होइन, सबै कुराहरू नहेर, तर परमप्रभुले चाहिँ यहाँनिर चाहिँ तिमीहरूको हृदयहरू चाहिँ म विचार गर्नेछु र परमप्रभुले हाम्रो हृदयभित्र भएको हाम्रो विचारहरू चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुनेछ। अनि आज हामी हाम्रो हृदयहरू चाहिँ हामीले चाहिँ आज परमप्रभुमा थिएन भने आज परमप्रभुमा चाहिँ प्रभु प्रभु भन्नेहरू धेरै छ भनेर अनि यहाँनिर हितोपदेशमा म एकछिनमा भन्नेछु, यहाँ पल्टाएर पनि हेर्नेछौँ। र तिमीहरूको चाहिँ पाप चाहिँ कहिलेसम्म लुकाएर राख्छौ? तिमीहरूको पापहरू लुकाएर राख्छौ भने तिमीहरूको प्रार्थनाहरू चाहिँ सुनाइ हुने छैन भन्छ। हाम्रो पापहरू चाहिँ एकातिर लुकाएर राख्छौँ भने प्रभु भनेर हामीले प्रार्थना गऱ्यौँ भने तिमीहरूको प्रार्थनाहरू सुनाइ हुने छैन। अझ धर्मीको प्रार्थना, धर्मीजनको प्रार्थनाहरू चाहिँ एकदम शक्तिशाली हुन्छ। जो चाहिँ एउटा परमेश्वरले चाहिँ त्यो भित्र चाहिँ मानिसहरूले पापहरू लुकाएर, होइन, मान्छेहरू चाहिँ सबैभन्दा चाहिँ छली हृदयको चाहिँ मानिसहरू हुन्छ भनेर छली हृदयहरू हुन्छ, होइन? किनभने मानिसहरू चाहिँ सर्वश्रेष्ठ भन्छ, होइन? मानिसहरूको सबैभन्दा पहिले हाम्रो सृष्टि भएको हो। त्यसैले गर्दाखेरि मानिसहरू चाहिँ सबैभन्दा छली हृदय हुन्छ, तर परमप्रभुले चाहिँ हाम्रो हृदयहरू चाहिँ जाँच गर्नुहुनेछ। आज हाम्रो हृदयहरू ठिक छ अनि ठिक छैन, परमप्रभुले त्यो जान्नुहुन्छ। अनि आज जो चाहिँ एउटा धर्मी मानिसहरूको प्रार्थना चाहिँ एकदम शक्तिशाली हुन्छ। जो मान्छेले चाहिँ एउटा पापहरूभित्र लुकाइराख्छ अनि बाहिर रूपले चाहिँ जय मसीह भनेर हिँड्छ, तर उसले चाहिँ प्रार्थना गर्यो भने त्यो जो चाहिँ पाप लुकाइराखेको हुन्छ त्यो पाप लुकाउनेको प्रार्थनाहरू चाहिँ सुने हुँदैन भनेर बाइबलको वचनले भन्छ, होइन? तपाईँ हामी संसारमा छौँ, संसारमा भएको कारणले गर्दाखेरि, होइन, अनि परिवारमा कहिले रिस उठ्ने, कहिले छोराछोरीले गर्दा, कहिले श्रीमान श्रीमतीमा गर्दाखेरि, होइन, हामीले रिसहरू उठ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ अनि हामी प्रार्थना गऱ्यौँ भने र हामी एउटा छली हृदयहरू अनि हाम्रो छल्ने, होइन, अब अहिले धेरै, होइन, हामी संसारमा हेऱ्यौँ भने चाहिँ धेरै भ्रष्टाचारीहरू हामीले देख्यौँ, होइन? अब अस्ति हामीले यो जेनजी आन्दोलनमा होइन नेताहरूको घर घरमा चाहिँ पैसाहरू गनेर नै सत्य नहुने गरी उनीहरूले त्यो चाहिँ जनताहरूको आँखाहरू छलेर त्यहाँनिर लुकाइराखेको थियो, तर होइन मानिसहरूले त्यहाँनिर चाहिँ जनताहरूको प्रत्यक्ष आँखाले देखे, त्यो छल गरेर राखिरहेको थियो होइन। त्यो चाहिँ छली हृदय हो। मान्छेहरूको हृदय सबैभन्दा छली भनेर चाहिँ मान्छेहरूको हृदय चाहिँ भित्रदेखि छल्यो भने त्यो चाहिँ बुझ्नै नसकिने हुन्छ। तर परमप्रभुले चाहिँ त्यो छली हृदयहरू नै जाँच्नुहुन्छ। र हामी आज प्रार्थनाहरू अपवित्र पऱ्यौँ भने होइन, हरेक कुराहरू हामी प्रार्थना गर्छौँ। तिमीहरूको छली हृदय, तिमीहरूको पापहरू लुकायो भने तिमीहरूको चाहिँ प्रार्थना चाहिँ सुने हुने छैन भनेर यहाँ बाइबलको वचनले भन्छ। अनि यहाँ हामी फेरि जानेछौँ, यहाँ हामी जानेछौँ होइन, याकुब 1:14 हामी जानेछौँ। नयाँ करारमा, नयाँ करार याकुब 1 होइन 14-15 पढिदिनुहोस् त।
तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
यहाँनिर चाहिँ के भनेको छ भने होइन, हामीले यो गर्नु नहुने, यहाँनिर परमेश्वरको वचनले हामीले गर्नु नहुने कुराहरू चाहिँ यहाँनिर हामीले चाहिँ यो चाहिँ गर्नु हुँदैन है भनेर यहाँ बाइबलको वचनले के भन्छ भने, तर हरेक मानिसले आफ्नै खराब इच्छाद्वारा चाहिँ लोभिएर परीक्षामा पर्दछ होइन। हामी कति कुरामा चाहिँ हामी लोभेर साँच्चै हामी परीक्षामा पर्छौँ होइन, तर त्यो परीक्षाहरूबाट चाहिँ सफल हुनलाई चाहिँ परमप्रभु चाहिँ हामीले चाहिँ भरोसा राख्नुपर्ने रहेछ। र हामी तब खराब इच्छाले चाहिँ होइन, एउटा तब होइन खराब इच्छाले गर्भधारण गरिसकेपछि त्यसको पाप जन्माउँछ, अनि पाप पुरै बढिसकेपछि चाहिँ त्यसले चाहिँ मृत्यु ल्याउँछ। आज हामीले चाहिँ एउटा खराबी कामहरू गऱ्यो भने होइन, अनि खराबी कामहरू गऱ्यो भने चाहिँ त्यो पाप गरेर चाहिँ त्यो पापले चाहिँ एउटा गर्भधारण गर्छ। सानो कुरादेखि बढ्दै बढ्दै जाने हो होइन। गल्ती कुराहरू सुरुमा पहिलोचोटि गल्ती गरेर देख्दैन, दोस्रोचोटि गल्ती गरेर देख्दैन, अनि चौथोचोटि गर्दै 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 लगेपछि चाहिँ अन्तिममा चाहिँ होइन देखिन्छ। अनि बढ्दै गर्दै गएपछि ठुलो भएपछि चाहिँ के हुन्छ भने अब एउटा व्यक्तिले चाहिँ एउटा उसले पाप गर्यो भने एउटा सहन नसक्ने गरीको उसले चाहिँ ठुलो त्यो बढ्दै जान्छ होइन। अनि यहाँनिर एउटा गर्भधारण गर्यो, गर्भधारण भनेको चाहिँ सानो हुन्छ होइन। एउटा हाम्रो अब एउटा हामी महिला स्त्रीमा होइन नानीहरू जन्माउँछ, अनि एउटा पेटभित्र चाहिँ सानो हुँदै जान्छ र महिना पुगेपछि चाहिँ जन्मिने बेलामा चाहिँ अब पेटहरू ठुलो हुँदै जान्छ होइन। अनि जन्मिसकेपछि चाहिँ अब एउटा त्यो चाहिँ परमेश्वरले यो महिलाहरूले चाहिँ एउटा त्यसरी नै एउटा आशिष दिनुभएको छ। र त्यसरी नै एउटा उदाहरणको लागि त्यसरी नै एउटा गर्भधारण गरेपछि चाहिँ पाप चाहिँ होइन पाप हुन्छ र पापले चाहिँ जन्माइसकेपछि गर्भधारण गर्छ र गर्भधारण गरेपछि त्यसले चाहिँ पाप गर्छ र जन्माउँछ। अनि पाप चाहिँ पुरै ठुलो बढिसकेपछि चाहिँ सहन सक्दैन, अनि सहन नसकेपछि चाहिँ ऊ चाहिँ मर्न बाहेक चाहिँ केही उपाय हुँदैन र त्यो पाप गरेपछि चाहिँ पापले चाहिँ मृत्यु ल्याउँछ भनेर यहाँनिर होइन याकुब 1:14 र 15 चाहिँ हामीले चाहिँ पापहरू गऱ्यौँ भने, एउटा छली हृदयहरू गऱ्यौँ भने चाहिँ हामीले चाहिँ मृत्युको मुखसम्म पनि पुग्ने रहेछौँ भनेर यहाँ बाइबलको वचनले भन्छ। साँच्चै नै अनि आज साँच्चै हामी चाहिँ परमेश्वरको नजरमा हामी आज्ञाकारी बन्न चाहिँ अति नै आवश्यकता छ। र हामीले चाहिँ परमेश्वरको नजरमा आज्ञाकारिता भयौँ भने चाहिँ हाम्रो प्रार्थनाहरू अनि मात्रै सुनाइ हुन्छ भनेर यो बाइबलको वचनले भन्छ। र हामी फेरि जानेछौँ होइन, हामी फेरि जानेछौँ हितोपदेश 12:12 जाउँ त। हितोपदेश 12:12 तपाईँले पाउनुभयो भने पढ्नुहोस्। हितोपदेश 12:12।
दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ।
यहाँनिर चाहिँ होइन दुष्टहरू चाहिँ कस्तो हुन्छ अरे?
लुकेको सामानको अभिलाषा गर्छ।
लुकेको सामानको अभिलाषा गर्छ। तर यहाँनिर दुष्टहरू चाहिँ लुकेको सामानहरू अभिलाषा गर्छ।
अनि तर धर्मी चाहिँ जरा गाडेर बस्दछ हैन। अनि दुष्टहरूले चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा दुष्ट भनेको चाहिँ धेरै कुराहरू हुन्छ हैन। अनि दुष्टहरू चाहिँ अब त्यो सामानहरू चोर्यो भने हैन, अनि चोरेको सामानहरूमा फेरि लोभ्याउँछ हैन। अनि लोभ्याएपछि फेरि त्यहाँनिर चाहिँ खराब मानिसहरू चाहिँ हैन लुटेको सामानहरूको नि अभिलाषा गर्छ उनीहरूले चाहिँ। तर दुष्टले चाहिँ, धर्मी चाहिँ कस्तो गर्छ अरे, एकदम जरा गाडेर निर्धक्क भएर बस्छ। किनभने गल्ती गरेको छैन नि त हैन। गल्ती गर्यो भने मान्छेको अनुहारमा सिधै हेर्नै सक्दैन। जसले चाहिँ गल्ती गर्छ नि सिधा नजरले हेर्नु सक्दैन। किन हेर्नु सक्छ? हेर्नु सक्दैन हैन गल्ती गरेपछि। तर अब यहाँनिर चाहिँ धर्मीजन चाहिँ के गरेको हुन्छ, उसले गल्ती गरेको हुँदैन, ऊ चाहिँ एकदम परिश्रम गरेर इमान्दारी गर्यो भने चाहिँ ऊ चाहिँ छाती फुलाएर बस्छ। किनभने उसले गल्ती गरेको छैन नि हैन। कुनै कुराहरू आयो भने नि उसले चाहिँ सामना गर्ने एउटा बोल्ने उसको क्षमता हुन्छ।